त हाम्रो पार्टीको कहाँ भन्ने हो त, होइन नि त।
म सक्दै थिएँ, यो उपसभामुख चयन गर्दाखेरि चाहिँ रासोपासँग तपाईँहरूको केही कुराकानी भएको थियो होला, के कुराकानी भयो त्यो बेला?
त्यस्तो केही थिएन, त्यस्तो होइन। हाम्रो उम्मेदवारी छ भन्दाखेरि हुन्छ, हामी सघाउँछौँ भन्ने हिसाबको थियो। र उहाँ के अरे उपसभामुख भइसकेपछि चाहिँ उहाँ हाम्रो उपसभामुख हो भनेर हामी चाहिँ दाबी गर्दैनौँ, होइन। अरूले दाबी गर्ला, फाल्टो ठाउँमा छ, तर हामी त्यो भन्दैनौँ। किन भन्दाखेरि सभामुख, उपसभामुख, प्रधान न्यायाधीश, होइन, अख्तियार के अरे को प्रमुख आयुक्त, यस्ता व्यक्तिहरू चाहिँ राज्यको अङ्ग हुन् कि। म त भन्छु प्रधानमन्त्री, मन्त्रीहरू पनि राज्यको अङ्ग हुनुपर्छ, होइन।
यो पार्टीमा फर्किने परम्परा छ नि, पछि चाहिँ पार्टीमा फर्किने फेरि
उहाँहरू भनेको राज्यको मात्रै हो। त्यो त अब परम्परा के छ मलाई के थाहा र, होइन। म त भर्खर पार्टी खोलेर आउँदैछु, होइन।
तपाईँले स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न भनेर? यो प्रधान न्यायाधीशको सिफारिसको प्रकरण पनि छ, त्यसमा श्रम संस्कृति पार्टीले चाहिँ दुई थरी भूमिका खेलियो भन्ने आरोप छ।
म त यता सुन्नु न, तपाईँले परम्परा भन्नुभयो कि, अब त्यो परम्परागत के अरे तपाईँको हिसाबबाट 15 वर्ष राजनीति गरेर आएको मान्छे होइन, भर्खर राजनीति पार्टी खोलेर 4 महिनामा चुनावमा हाम फालेर यहाँ आइपुगेको मान्छे हो। त्यो भन्दाखेरि अब त्यो अनुभव हामीसँग छैन, त्यो परम्पराको बारेमा चाहिँ म बोल्दिनँ केही पनि।
मैले भन्न खोजेको चाहिँ अब उपसभामुख हुनुहुन्छ अहिले, उहाँ भोलि पर्सि यो कार्यकाल सकिएपछि त अब श्रम संस्कृतिमा फर्किनुहुन्छ होला, त्यो चाहिँ के रहन्छ त्यो विषयमा तपाईँले अघि रहनु भएन भन्नुभयो।
हो, त्यो विषयमा मैले केही पनि बोलिनँ अहिले।